हेर्नुस् न कविताजी, दाजु त अझै 6 महिना नआउने रे। चिठी फ्वात्त ओछ्यानमा फाल्दै शोभाले भनी, मिलेन होला नि हौ, त्यति टाढाबाट आउनुपर्छ नि त जी। कविताले सान्त्वना दिन खोजी, यस सत्रमा पढिसक्नुपर्ने विषय सकिएन रे र अब अर्को सत्रमा सकेर मात्रै शोधका लागि यता आउने रे। पीएचडीमा 3.5 वर्ष पढेर पनि पाठ सकिँदो रहेनछ। छ्या। कविताले अमेरिकाको पढाइबारे बाहिरी पुस्तकहरूको अध्ययनबाट प्रशस्त ज्ञान पाएकी थिए। भारततिर वा नेपालमा जस्तो एमए गर्ने बित्तिकै 200-400 पृष्ठको शोध लेख तयार पार्दैमा अमेरिकामा पीएचडी कहाँ पाइन्थ्यो र? उहाँ त एमए पछि पनि पीएचडीको विशेष र विस्तृत पाठ्यक्रम तुर्नुपर्छ र अन्तिम महाजाँचमा आफ्नो शोध गर्न सक्ने क्षमताको प्रदर्शन गर्ने परिणाम देखाउन सक्नुपर्छ। त्यसपछि पो शोध कार्य थालिन्छ। कविताले ढाडस दिई, के भो त, 3.5 वर्ष त पर्खिसक्नुभयो, अब 6 महिना त हो नि, आइहाल्नुहोल्छ नि श्यामलालजी, किन आत्तिए कि? अन्तिम परीक्षा दिएपछि म के गरेर बस्नु नि अनि? छात्रवृत्ति आउन पनि बन्द भइहाल्छ के रे? तपाईँले ब्याङ्कमा महिनैपिच्छे छात्रवृत्तिबाट 200-200 रुपियाँ 3.5 वर्षसम्म कटौत गरेर बचाएको पैसा यस्तै बेलाका लागि होइन र? फेरि भएन, श्यामलालजीले बराबर डलर पठाइरहनु भएको छ, त्यो पनि त कालो बजारमा बेचेर ब्याङ्कमै सञ्चित गर्नुभएको छ। के को फिक्रीजी? कविताले सम्झाई। ब्याङ्कमा बल्ल बल्ल जम्मा गरेको पुँजी पनि झिकेर त्यसरी चलाउन थाल्यो भने मेरो बिल्लीबाठ हुँदैन? शोभाले यति लामो जिब्रो निकालेर देखाई। कामिनीले शोभालाई कन्जुस भनेर त्यसै कहाँ भनेका रहेछन् र? मक्खी चुस्नै रहेछे शोभा, किरण टोकी नै रहेछे यो लिखुरी छन पनि। कस्ती चुइयाँ त हो यो हुन पनि। यस कुरालाई तर्कका बलले अघि बढाउनुभन्दा विषयमै बिर्को लगाउनु श्रेष्ठकर ठानेर बाठी कविताले प्रकट रूपमा व्यक्त गरी, हो त हो कि, त्यसरी झिकेर पनि साध्य हुन्छ त? हो त रे त जी। तर शोभा भने विषयमा बिर्को लगाउन आज पटक्कै तयार थिएन। ऊ त झन झन आफैलाई उदाङ्गो पो पार्दै थिए। साँच्ची मैले तपाईँको फोटो पठाएको थिएँ नि दाजुलाई, उहाँलाई असाध्यै मन पर्यो रे र उहाँ आफैले तपाईँलाई 2-4 दिनमा चिठी लेख्ने रे। उहाँले मलाई चिठी लेख्नु नै भएछ भने जवाफ दिउँला नि जी। कविता जुरुक्क उठेर अर्को कोठातिर गई। शोभा भित्रभित्रै मुस्कुराइरही। कविताले दाजुका चिठीको जवाफ लेख्छु भनेको सुनेर ऊ मनमा नै मक्ख थिए, आफूलाई यस्तो माया गर्ने सङ्गिनीलाई पक्का पनि भाउजू बनाउन पाउँछु भनेर। अनि ऊ अत्यन्त आत्मविस्मृत थिए। आकाशभन्दा ठुला बुबाको ठाउँमा दाजुलाई र पृथ्वीभन्दा ठुली आमाको ठाउँमा यस्ती सर्वगुण सम्पन्न भाउजूलाई विराजमान गराउन पाएर कविताको सिउँदोमा दाजुले सिन्दुर हालिसकेपछि त ऊ कहाँ टुहुरिरहन्थी र? आङ मर्काई उसले, औँला पड्काई उसले र खितित्त एक्लै कोठामा हाँसी ऊ। ऊ भित्रभित्रै हाँस्दै गई। बागमती पनि बग्दै गयो। बागमतीको वेग सँगसँगै, सूर्यको चाल सँगसँगै र समयको गति सँगसँगै पढाइ पनि परीक्षातिर दुगुर्दै गयो। निलिमाले बाहेक अरू सबैले पुस्तकालयमा पुस्तक र पढाइमा आफूलाई आत्मसात गरिदिए, परीक्षामा डुबाइदिए। निलिमाले भने शेखरको पछि लागेर छात्रावास नै त्यागिदिई, किर्तिपुर नै त्यागिदिई र पढाइ नै चट्ट त्यागिदिई। मङ्सिर र पुसको समय शेखरसित प्रेम रच्दैमा हुइकियो। माघमा तिनको लगनगाँठो पनि कसियो र अनि त निलिमाले गृहस्थ जीवनको स्वाद लुटी। उसको धनाढ्य ससुरो रविकान्त शर्माले आफ्नो छोरो शेखर शर्मालाई भनेर विशेष रूपले बनाएको 32 पुतलीको भवनलाई सिँगार्न पाई उसले। दाम्पत्य प्रेमको मोज चाखी उसले र पतिको काख ओगटेर स्वर्ग भेटी उसले। तर धेरै खायो भने गुँड पनि तितो हुँदो रहेछ, अति गर्दा खती पनि हुँदो रहेछ। भोको छौन्जेल पो जे खानेकुरा पनि रुच्दो रहेछ। गलगिज भइसकेपछि त खिर पनि गनाउन थाल्दो रहेछ। परीक्षा सकेर कविता र शोभा विराटनगर गइसकेका थिए अनि छाया र सम्पालाई लिएर कामिनी पनि बागलुङतिर लागिसकेकी थिए। निलिमा मनको पीडा कसैसित पनि पोख्न नपाएर उकुस मुकुस भइरहेकी थिए। कविताले त चिन्दै नचिनेको मान्छेलाई जीवन चढाउनु उचित होइन भनेर भनेकै थिए। कविताले त एक घण्टाको कुरा गराइबाट बिहे जस्तो महत्त्वपूर्ण विषयको निर्णय लिनु ठिक होइन भनेर शङ्का प्रकट गरेकै थिए। कविताका भनाइहरूले अहिले पो उसलाई गला लागिरहेको थियो। कति चाँडै आफूलाई सुम्पिदिइछे शेखरलाई उसले। कस्तो अगाडि पछाडि नहेरिकन एकोहोरिएछ शेखरप्रति ऊ।
उसले त शेखरलाई धेरै बुज्जकी होला पो भन्ठानेकी थिई, देश खाई शेष भएकोले धेरै उदार होला पो भन्ठानेकी थिई र 4-4 वर्षअघिको आफ्नो प्रतिज्ञा पनि नबिर्सेकाले धेरै स्नेही होला पो भन्ठानेकी थिई। रक्सी त अचेल जो पनि खान्छन्, तर शेखर त रक्सीमै डुब्दो रहेछ। मस्कोमा साह्रै ठिही हुने हुनाले जो पनि त्यहाँ रक्सी खान्छ रे र शेखरलाई पनि बानी लागेको रे। रक्सी धेरै खाएपछि त जसलाई पनि मात चढ्छ, तर शेखर त साँढे नै हुँदो रहेछ। एक दिन निलिमाले सुदी गाई भएर सहिदिई, 2 दिन सहिदिई र 3 दिन पनि सहिदिई। यसरी सीमा नाघेर सहँदा सहँदै एक दिन त निलिमाले आफ्नो बाँध फुटाउनु पर्थ्यो। यसरी सुदी गाई भएर हार स्वीकार गर्दा गर्दै एक दिन त निलिमा नागिन हुनुपर्थ्यो। यसरी गिद्ध शेखरलाई आज आफ्नो जिउ दुष्टतापूर्वक लुछ्न दिँदा दिँदै एक दिन त निलिमा अग्न्य चुचुरो भएर फुट्नु पर्थ्यो। तर अञ्चलाधीश भइसकेका बुबाको इज्जत माटामा मिलाउन ऊ सक्दिनथी। उद्योगपति ससुराको कुल घरानलाई अरूहरूले काखी बजाएको हेर्न ऊ सक्दिनथी र सबभन्दा ठुलो कुरो आफ्नो संस्कारजन्य परिवेशलाई, सांस्कृतिक आचारलाई र धार्मिक परम्परालाई लत्याउन ऊ सक्दिनथी। अनि निलिमा चोली र सारीभित्र मात्र होइन, छाती र मुटुभित्र मात्र पनि होइन, मस्तिष्क र आत्माभित्र समेत निला निला डामहरू लुकाएर सुकिसकेका ओठहरूमा मुसुक्क मुस्कुराउँथे। त्यही शुष्क मुस्कान लिएर एक दिन बिहान निलिमाले शेखरलाई भुजा ल्याउँ कि भन्न जाँदा उसलाई बैठकमा मच्ची मच्ची कृष्णहरि काफ्लेसित कुरा गरिरहेको भेटी। नमस्कार कृष्ण दाई, उसले आदरसाथ हात जोडी। ओहो, भाउजू त बिहा गरिसकेपछि झन् हर्षले मोटाउनु पर्नेमा के साह्रो दुब्लाउनु भएछ? नमस्ते फर्काउँदै कृष्णहरिले टिप्पणी गर्यो। शेखरले अँध्यारो मुख लगाएको देखेर निलिमालाई त्यहाँ बसिरहन मन लागेन। उसले निलिमालाई न बस्नै भन्यो, न चिया ले नै भन्यो, न त ऊ त्यहाँ उभिन्जेल कृष्णहरिसित कुनै कुरा नै गर्यो। शेखर सधैँ नै 9:15 बजे भुजा खान्थ्यो। 9:45 त भटभटे निकालेर अड्डातिर गुडिसक्थ्यो। निलिमा अन्यलमा परी। उसलाई मात्रै भुजा लगिदिउँ भने पनि नेपाली शिष्टतामा मिल्ने कुरो भएन। नल्याऊ भने अड्डा जान ढिलो गरिदिए भनेर भरे उसैमाथि गाली र मुड्कीहरू बर्सिने थिए। शेखरले केही सङ्केत गरी पो हाल्छ कि भनेर कृष्णहरिले चाहिँ नदेख्ने गरी भित्री ढोकाको आडबाट उसले हेरिरही। 5 मिनेटसम्म त्यसरी हेर्दा पनि शेखर वास्तै नगरी गफमा डुबिरह्यो। अनि त निलिमाले ढोका थुने जस्तो र उघारे जस्तो गरेर ध्यान तानी। त्यतिले पनि नभएपछि उसले स्वाभाविक निर्णय गरी र भित्र भान्सामा गएर दुवैलाई भुजा तयार पारेर ल्याइदिई। कृष्णहरि दाई एक्कासी पाल्नुभयो, कुनै तयारी गर्न पाइन। शेखर र कृष्णहरिले थपी थपी टन्न भोजन गरे। कृष्णहरिले भोजनको सराहनी गर्दै भन्यो, आज भाउजूका हातको अमृत जस्तो भोजन खान पाउँदा म तृप्त भएँ। शेखरको भटभटेमा दुवै मित्र अड्डातिर लागेपछि एकछिन भए पनि सन्तोषको सास फेरेर निलिमा अर्को बाहन भात बसाउनै लागेकी थिई। बाहिर भटभटेको आवाज सुनेर ऊ ढोकामा आई। शेखर रगत जस्तै रातो रङमा बकबकी उम्लेको पानी जस्तै ह्वात्त भित्र पस्यो। केही छुट्यो कि? निलिमाले अत्यन्त नम्रतापूर्वक सोधी। बिजुली चम्के जस्तै गतिमा शेखरले निलिमाको चुल्ठो देब्रे हातले तान्यो र उसको नितम्बमा भएभरको बलले आफ्नो दाहिने लात बजार्यो। त्यही छुटेको थियो बेस्से, त्यही। निरपराध निलिमा भुइँमा एक डल्लो परी आश्चर्यको पल्लो टुङ्गामा पुगेर लडेकै ठाउँबाट उसले सोधी, मैले के बिराएँ शेखर? हजुर किन त्यसरी अग्निशर्मा भइसकेको आज? तेरो पहिलो पोइलाई अमृत जस्तो भोजन खुवाउन पाएर मक्ख परेको होइनस्? 10 पोइले रन्डी। निष्कृष्ट अत्तो थाप्दै दारा किट्यो शेखरले। लात्तीले जुन ठाउँमा उसलाई लागेको थियो त्यहाँ धेरै दुखेको थियो। लात्तीको वेगले हुर्रिएर भुइँमा बजारिँदा त झन् उसलाई निकै नै चोट लागेको थियो। ती शारीरिक पीडा सहनु पर्दा पनि ऊ रोएकी थिइन। तर जब शेखरले उसलाई झुटो, तल्लो स्तरको र घिनलाग्दो आरोप लगायो, उसका आँखा भरिएर आए। बर्र आँसु खसाल्दै उसले भनी, सम्पाका दाजुलाई मैले जहिले पनि आफ्नै दाजुको स्थानमा राखेकी छु भन्ने हजुरलाई थाहै छ। फेरि भएन हजुरका मित्र हुनुहुन्छ उहाँ। मलाई त्यस्तो आरोप लगाउनुभन्दा अघि हजुरले त्यति पनि सोचिबक्सेन होइन?
खुबै भनिस् राँडी, तेरो दाजु होला त्यो। म अड्डामा गएको बेला तैँले पल्काएकी होलिस् त्यसलाई अमृत चटाउन। मेरो अगाडि दाजु भनेर अभिनय गर्छेस् त राँड, अनि लुकी लुकी त्यससित भेट्छेस् होइन? गर्जिरह्यो शेखर। हजुर मुख सम्हालिस्योस्। हजुरको गाँठ छँदाछँदै मलाई राँडी भन्न पाइछिन्न। मैले हजुरको आज्ञा चाहेकी नै थिएँ। अनेक सङ्केत गर्दा पनि हजुर चुइक्क केही नभन्ने। अनि मैले हजुरकै इज्जत राख्न हजुरसित भेट्न आउनेलाई पनि खानेकुरा ल्याएँ। मैले के बिराएँ? के हजुरलाई अड्डा जान अबेला भएको जान्दा जान्दै पनि म चुपै लागेर बसिरहँ त? के हजुर त्यति एक छाक खुवाउन पनि नसक्ने हुतियारा होइसिन्छ भन्ने पार्नु त? निकै साहससाथ निलिमाले भनी, त्यस्तो हुतियारा त म कहाँ छु र? त्यो त ठिकै भनिस्। अकस्मात शेखर मत्थर भयो अनि फनक्क फर्केर पछाडि हेर्दा पनि नहेरी भटभटेमा अड्डातिर हुइकियो। निलिमाको छाती चस्क्यो, उसका जोर्नीहरू दुखे र उसको कञ्चट टनटन भयो। नारी स्वतन्त्रताको त्यत्रो फलाको उराल्ने र समस्त मानवहरू समान छन् भनेर फुइँ गर्ने रुसमा उच्च शिक्षा पाएर आफ्नो शेखरलाई मध्ययुगीय सामन्तभन्दा तल्लो श्रेणीमा देख्दा निलिमालाई विरक्त लाग्यो। शेखर त उसलाई तेल ठोकेकी कमारीभन्दा पनि हेय मान्दो रहेछ भन्ने ज्ञानले ऊ भित्रभित्रै काँपी। साथीहरू, यहाँहरूलाई नेपाल देखि अमेरिका सम्म भन्ने डाक्टर तारानाथ शर्माको उपन्यास कस्तो लाग्यो? राम्रो लागेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला है।